तेल तातिसकेको छ र अब यसमा मेथी फुर्याउने। मेथी अलिक ब्राउन कलरको भइसकेपछि चाहिँ खोर्सानी पनि फुर्याउने। र अब चाहिँ ग्यास अफ गरेर हाफ चम्चा बेसार राख्ने। यसलाई चाहिँ अघिको अचारमा झान्ने। त्यसपछि निम्बुको रस पनि राख्ने। निम्बुको रस चाहिँ हजुरहरूको स्वाद अनुसार राख्नुहोला। र अब चाहिँ यसलाई मजाले हल्का हातले मिलाउने। यत्तिको मिक्स गरिसकेपछि करेला र आलुको मिठो अचार रेडी भइसकेको छ। यदि हजुरहरूलाई गिलो अचार मनपर्छ भने यसमा थोरै पानी पनि राख्न सक्नुहुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला। Thank you, bye.